हुन्छ, चक्कु नै त हो नि चाहिने। हो त्यो हो, त्यसमा उ गर न, त्यो चोप चोप लाग्छ त्यो स्केल निकालेर बेबी।
चाहिन्छ।
150। सस्तै दिनु।
सस्तै लिनु।
तर नि अस्ति त कति महँगो थियो।
कति अरे?
200मा हामीले लगेको एउटा
यो त कोही भएको रहेछ त।
150मा हो। बिचरा मेरो छोरीलाई कति खानु मन छ, लु खानु मन छ। ल लु।
यहाँ बसेर खानु, म जान्छु।
आराम गर।
बाबासँग बस, त्यसलाई खुवाउँदै गर्नु।
दाना राखौँ ल। उयो बटुकामा राख्ने भने।
नखाने।
बेबी नगर न के।
हालिन्छ।
भूम्यै नमः, विश्वधातृत्यै नमः, ओम रत्नगर्भाय नमः, ओम पृथिव्यै नमः। लु अब बत्ती जगाइदिनु। हाम्रो खै यहाँको छत्रदाई, छत्रदाई त्यो लाइटर लिएर तपाईँले यहाँको बत्ती सल्काउन तयारी हुनु त। बत्ती अलिक मोटो लगाउनु ल, हावा पनि लाग्न सक्छ। हरि ओम स्थिरो भव। लु यहाँहरू व्रतालु भक्त महानुभावहरूले पनि बाल्नु है। हरि ओम स्थिरो भव विदुकासुरो भव बाजुर्वन पितुर्भव सुखवतस्वमग्निपुरी खवान पृष्ठदेवीर् पृष्ठो अग्नि पृष्ठिभ्यां पृष्ठो विश्वा असादिरा विवेश वैश्वानर स पृष्ठो अग्नि सनविभाग श्रीखस्पातुर्नक्तम पृष्ठदेवी पृष्ठो अग्नि पृष्ठिभ्यां पृष्ठ विश्वा सरोरुभावे सहस्रनाम्न पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। अब यहाँले तीन टुक्रा कुश हातमा लिनु। कर्मपात्र बनाउनुको लागि तीन टुक्रा कुश हातमा लिनु। हरि ओम। तीन टुक्रा लिनु। चक्रेमा वायुर्मा तस्मादेन सोपि सन्मुञ्चतु गङ्गस। अर्को टुक्रा राखिदिनु। यदि जगद्यदि स्वप्न श्रीचक्रेमा वयं सूर्योमा तस्मादेन सोपि सन्मुञ्चतु गङ्गस। अर्को टुक्रा राखिदिनु। पवित्रेस्तो वैष्णव्यो सते पूर्वः प्रसव उत्पन्नमा शीघ्रेण पवित्रेण सूर्य सरस्वतीः सन्दो देवी पानी लगाउनु। सन्दो देवी रविष्टयः आपोह भवन्तु पीतयः सञ्जोरहे स्रवन्तु नः। तिल राखिदिनु। तिलो शिशु समदैवतो रसवो जीवनिर्मितः भिन्नमिदं सदाय पितृलोकं प्रीणाय स्वाहा। जौ राखिदिनु। यवोसि यवनाश दोषे कृति प्रथमे पितृ सदनसे। चन्दन राखिदिनु। गन्धद्वार दुराकर्षः नित्यपुष्टं करिष्ये ईश्वरीं सर्वभूतानां तानि हो पवयो श्रियं। फुल राखिदिनु। हरि ओम श्री सते लक्ष्मी सवन्य बहुरात्रि पार्श्व नक्षत्राणि रूपोमस्मि रोघन ममैघन सर्वलोकममैघन सर्वलोकममैघन। चन्दन राखिदिनु। तं तं गन्धर्वापुतं तं बृहस्पति।
जय हो। हजुर, आजको हाम्रो यो कृष्ण प्राकट्य उत्सवको हामी यो औपचारिक कार्यक्रमको मात्रै, हाम्रो कार्यक्रम त राति 12 बजेसम्म चलि नै रहनेछ। हामी छमछमी नाचिरहनेछौँ भजनमा, कृष्ण भजनमा। त्यो कारणले गर्दाखेरि यो हाम्रो यहाँनिर लाखे आइसकेको छ। हामी लाखेलाई जोरदारका साथ स्वागत गर्दछौँ। लाखे नाचको लागि अलिकति ठाउँ ठुलो चाहिने भएकोले गर्दाखेरि अलिकति ठाउँ बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आउनुभएका महानुभावहरूलाई
श्री कृष्णचन्द्र भगवान
अलिकति पछि हटिदिनु होला। कोठियार सदस्यज्यूहरूलाई यो ठाउँ व्यवस्थापनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सबैले ताली हान्नु होला है।
आफ्नो मनोरञ्जन दिनुहुनेछ। र उहाँहरूको पनि यहाँ जानकारी गराउन चाहन्छु, यहाँ हाम्रो काठमाडौँबाट हाम्रो राई यहाँ आउनुभएको छ। उहाँले म आफ्नो कला देखाउँछु भन्नुभएको छ, उहाँले देखाउनुहुनेछ। र काठमाडौँबाट नै दुर्गा प्रसाद कँडेल जो इन्द्रेणीमा हुनुहुन्छ, कृष्ण कँडेल, उहाँको भतिजो आउनुभएको छ। उहाँले पनि आफ्नो भजन।
फुलेर हात जोड्नु है। आदो तत्पुष्पावतलेकदेशे द्रोणादिदेशे मुखपङ्कजेकं सर्वाङ्गदेशे अभिसप्तबारा आरत्रिकतन्मनयो वदन्ते। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। ढोगिदिनु सबैले आरती ताप्नु है। पापोहम पापकर्माहम। एकचोटि नै एउटा कुरा सुनेर आरती ताप्नु ल सबैले। हामी आरती चाहिँ ताप्छौँ, पहिले हामीले भगवान्लाई आरती डोलाइसकेको छ क्या, भगवान्लाई तपाउनु पर्दैन, तापिसक्नु भएको छ। हामीले मात्रै पो ताप्ने हो त राखेपछि त। पापोहम पापकर्माहम पापात्मां पाप सम्भवा पापात्मां पुनरेकाक्ष सर्वै पापहरू हर, रोग हर, शोक हर, दरिद्र हर, सर्वै पापहरू हर। आरतीको छेउमा अलिकति अर्घ धारिदिनु त। जातै आरतीको छेउमा है। जातै देव भदार्थाय देवालम्पानाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिक पतैन गृहका माया दत्तम राधिका सहिताम प्रभु। ल त्यो अर्घ पात्र ढालिसकेपछि अर्घ पात्रलाई घोप्ट्याएर पूजा गर्नुपर्छ है। अनि पूजा गरिसकेपछि उतानो बनाउनुपर्छ। अर्घ पात्र आएन, ताम्रा पात्र आएन, गन्धाक्षर पुष्पाणि समर्पयामि पूजिता शिक्षमा छु। अब लाखे आइसकेको छ हाम्रो। अब यो लाखे एकछिन हामी प्रदर्शन पछि अब हाम्रो एउटा सिधाको काम मात्रै बाँकी छ है व्रतालुहरूको। अब लाखेपछि मात्रै हुन्छ है त। लाखे आयो लाखे लाखे आयो लाखे।
महानुभावहरू, अब हाम्रो भगवान श्रीकृष्णको प्राकट्य
अफ गरिदिनु होला, मोबाइलको लाइट अफ गर्नु होला, टर्च पनि नबाल्नुहोस्, नबाल्नुहोस्, टर्च नबाल्नुहोस् कसैले पनि। यहाँ हामीलाई खासै उज्यालोको आवश्यकता छैन, टर्च नबाल्नुहोस्। भर्सक सक्नुहुन्छ, मोबाइलको फ्ल्यास अन गर्नुहोस्।